नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी माता तीर्थ औँसीका बारेमा, मातृ सम्मान दिवसका बारेमा कुराकानीमा जोडिँदैछौँ। छोटोमा धेरै कुरा बुझाउने प्रयास गर्छौँ। यो दिनमा के गर्ने के नगर्ने भन्ने कुरासँग जोडिन्छौँ। यो दिन रहेको छ वैशाख महिनाको 26 गते बुधबारको दिन र सँगसँगै औँसी तिथि चाहिँ वैशाख महिनाको 25 गते मङ्गलबारको दिनमा नै बिहानको 11:06 औँसी तिथि सुरु हुँदैछन् र औँसीको श्राद्ध गर्नुहुने, निसी बार्नुहुने व्यक्तिहरूले वैशाख महिनाको 25 गते नै बार्नुपर्छ औँसी बार्ने वा श्राद्ध गर्ने। अनि सँगसँगै निसी बार्ने भन्नाले रात्रिकालीन समयमा खानपान बार्ने, भात नखाने, एक छाक बस्ने कुरा चाहिँ तपाईले वैशाख महिनाको 25 गते अथवा मे महिनाको 7 तारिकमै बार्नुपर्छ, मङ्गलबारमै बार्नुपर्छ। यो तिथिमितिसँग जोडिएको कुराकानी हो भने मातृ सम्मान दिवस माता तीर्थ औँसी सूर्य उदय व्यापिनी भएका कारणले गर्दा यो पालि वैशाख महिनाको 26 गते बुधबार पर्दैछन्। यो दिन चाहिँ औँसी तिथि बिहानको 9:06 रहन्छन्। सूर्य उदय व्यापिनी भएका कारणले गर्दा हलो बार्ने भनेर पनि यही दिनमा लिइन्छ र सँगसँगै यो दिनमा के गर्ने के नगर्ने, कसले के गर्दा राम्रो हुन्छ के नगर्दा राम्रो हुन्छ, यसका बारेमा कुराकानीमा जोडिन्छौँ। यो दिन विशेष रहेको छ। कुपुत्रो जायेत क्वचिदपि कुमाता नभवति। हाम्रो शास्त्रले यसरी बताएको छ, कुपुत्र कुपुत्री सन्तान जन्मन्छन् अरे, तर कुमाता संसारमा हुँदै हुँदैन अरे, यसरी बताइन्छ। र यो आमा भन्ने शब्दसँग माता भन्ने शब्दसँग अन्य जोडिएको छ। गौ माता भन्छौँ हामी, अनि सँगसँगै धरती माता भन्छौँ हामी, पृथ्वी मातालाई पनि माता भन्छौँ र सँगसँगै गण्डकी माता, कौशिकी माता, सेती माता भनेर नदी नालालाई पनि हामी माताको दर्जा दिएका छौँ। यिनको पनि विशेष सम्मान गर्न सक्नुपर्छ हामी यो धरतीमा आएपछि हरेक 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 व्यक्तिले यो कुराकानी रहेको छ भने तपाईँ आमा भएको व्यक्ति हुनुहुन्छ भने आमालाई सम्मान गर्ने, उहाँलाई मनपर्ने चिज दिने, खुवाउने, नुहाउने हुन्छ नि, खुट्टा धुने, यो कुराकानी रहेको छ। ढोग्ने, हामी सनातन धर्म पद्धति मान्ने व्यक्तिहरूले आमाको थपक्कै खुट्टा ढोग्नुपर्छ। सकिन्छ श्रद्धा जाग्छ भने खुट्टा धुने, पानी खाने, होइन, सम्मान गर्ने, माला लगाउने, टीका लगाउने, आशीर्वाद माग्ने, यो कुराकानी रहेको छ भने सँगसँगै अर्को महत्त्वपूर्ण कुरा रहेको छ, आमा बितेर जानुभएको छ भने उहाँको नाममा श्राद्धादि कर्म गर्ने, उहाँलाई मनपर्ने तर राम्रा चिजहरू दान गर्ने, गरिब दुखीलाई दान दिने, पण्डितजीलाई दान गर्ने, यो कुराकानी रहन्छ। र नित्य कर्मसँग जोडेर दिनभरिको दिनचर्यासँग जोडेर हेर्ने हो भने बिहान थपक्क उठेर सकिन्छ नजिकमा तीर्थमा स्नान गर्ने, नजिकमा तीर्थ स्नान गर्न सकिँदैन, नदीनालामा कुवा तलाउमा नुहाउने स्थान छैन भने घरैमा नुहाउने, तर नुहाइसकेपछि एक लोटा पानीमा अलिकति तीर्थजल केही काहीँ तीर्थ कौशिकी, गण्डकी, कर्णाली, भेरी, मेची, महाकालीका नदीहरू ल्याएका नदीलाई लिएर हामीले स्नान गर्न सक्छौँ, तीर्थ स्नान गर्न सक्छौँ। स्नान गरिसकेपछि पहिलो कर्म हाम्रो सकियो। र सँगसँगै अर्को कुराकानी रहन्छ, आमा हुनुहुन्छ भने आमाको सम्मानमा अघि पनि हामीले जोडेका थियौँ, सम्मानमा उहाँलाई पूजाआजा गर्ने हो कि अनि सँगसँगै खुट्टा धुने हो कि होइन, ढोग्ने हो कि के गर्ने, मनपर्ने चिज दिने, यो अर्को किसिमको कुराकानी हो भने सँगसँगै गरिब दुखी व्यक्तिहरूलाई केही न केही दान दक्षिणा गर्ने। र यो महिनामा विशेष गरेर चितवनमा देवघाटमा कुबेर गुरुदेवले पनि दैनिक रूपमा यो वैशाख महात्म्य बताइरहनु भएको छ। यो माता तीर्थ औँसीमा पनि तपाईँले छाता, जुत्ता, दही, चामल, सातु दान गर्न सक्नुभयो भने र आमालाई मनपर्ने चिज दान गर्न सक्नुभयो भने विशेष राम्रो अरूलाई पनि। र घरमा वा तपाईँ बाहिर पख हिँड्दाखेरि यो माता तीर्थ औँसीको दिनमा र अन्य कुनै पनि औँसीको दिनमा धेरैभन्दा धेरै व्यक्तिहरूलाई खुसी बनाउने, परोपकाराय इदम शरीरम, यो शरीर अर्काको उपकार गर्नका लागि हो। तपाईँको कुण्डलीमा पितृदोष छ भने पनि त्यो कुनै पनि चिज सेवा गर्नुभयो भने विशेष राम्रो हुन्छ, सेवा शुश्रूषा गर्ने, यो अर्को विशेष महत्त्वको कुराकानी हो। अर्को महत्त्वपूर्ण कुराकानी के रहेको छ भने तपाईँ जुठोमा हुनुहुन्छ, सुत्केरामा हुनुहुन्छ, रजस्वला हुनुहुन्छ भने तपाईँले पूजा सामग्री छुनु हुँदैन वा तपाईँ कसैको सम्मान गर्दै हुनुहुन्छ, आमाको सम्मान गर्दै हुनुहुन्छ, आमाको पूजा गर्दै हुनुहुन्छ भने आमा पनि सुत्केरामा हुनुहुन्छ, जुठोमा हुनुहुन्छ वा रजस्वला हुनुहुन्छ भने उहाँको सम्मानमा पूजा चाहिँ गर्नु भएन, तर अन्य सामग्रीहरू उपहारहरू दिँदा भयो, त्यस किसिमको कुराकानी रहेको छ। अनि सँगसँगै हाम्रो शास्त्रले आमालाई सम्मान स्वरूप मातृदेवो भवः, आमालाई देवता समान मानेको छ र यत्र नार्यस्तु पूज्यन्ते रमन्ते तत्र देवता, यसरी पनि बताइन्छ। जहाँ नारीको सम्मान हुन्छ त्यहाँ देवताहरू खुसी हुन्छन्, यसरी पनि बताइन्छ। छोरालाई आमाको थपक्कै खुट्टा ढोग्न लगाइन्छ, तर छोरीलाई नमस्कार मात्रै गर्न लगाइन्छ। यो पनि नारीको सम्मान स्वरूप बताइएको विशिष्ट पर्व हो। यो कुराकानी रहेको छ भने अर्को एउटा विशेष कुरा के रहेको छ भने जन्मभूमि, जहाँ हामी जन्म्यौँ नि त्यसलाई आमाको दर्जा दिएको छ, मातृभूमि भनेर दर्जा दिएको छ। एकपटक राम भगवानले लङ्कामा विजय गरे पछाडि लक्ष्मणले रामलाई, दाजु हामी अब यहीँ बसौँ न, अब हामीले युद्ध जित्यौँ, युद्ध जितेपछि त हामी यहीँको राजा हुन पाउँछौँ, यो सुनै सुनको लङ्का छ, यहीँ बसौँ भन्दाखेरि राम भगवानले के भन्नुभयो भने अपि स्वर्णमयी लङ्का नमे लक्ष्मण रोचते, यो लङ्का सुनै सुनले भए पनि मलाई यसले खुसी दिँदैन हेर लक्ष्मण। जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, जननी अनि जन्मभूमि चाहिँ स्वर्गभन्दा पनि विशिष्ट हुन्छ भनेर राम चाहिँ त्यहाँबाट लङ्काबाट आफ्नो अयोध्यामा आउनुभएको थियो। यो कुराकानी बताइन्छ। आमाको सम्मान स्वरूप यसरी बताइन्छ भने सँगसँगै तपाईँले गौ माताको सेवा गर्न सक्नुहुन्छ। यो दिनमा गौलाई माता भनेर हामी भन्छौँ भने धरती माताको सेवा गर्न सक्नुहुन्छ। केही न केही चिज गोडमेल गरेर केही न केही चिज रोप्न, वृक्षारोपण गर्न सक्नुहुन्छ। सँगसँगै नदी नालालाई पनि हामी माताको स्वरूप दिन्छौँ। गण्डकी माता, कौशिकी माता, भेरी माता, नदी नालालाई पनि हामी माताको सम्मान दिने भएका कारणले गर्दा तपाईँले नदी नालाको सरसफाइ गर्न सक्नुहुन्छ। हेर्नुहोस् त अहिले हाम्रा नदी नाला कस्ता छन्, आमा भन्छौँ, सम्मान गर्छौँ होइन, तर नदी नाला फोहोर छन्। यो औँसीको दिनमा हविष्यान्न भोजन ग्रहण गर्नु र दान गर्नु, हवन गर्नु नहुने चिज खानु पनि भएन, दान गर्नु पनि भएन। अब यहाँनिर कुरा, लसुन प्याज त हामी हवन गर्दैनौँ नि, वा माछा मासु त हवन गर्दैनौँ नि, हो ती चिज खानु भएन। र सँगसँगै होइन हो मलाई आमालाई त खुब चुरोट मन पर्थ्यो, रक्सी मन पर्थ्यो भनेर दान गर्ने होइन, आमालाई लगेर चुरोट रक्सी लगेर गिफ्ट दिने होइन, उपहार दिने होइन। त्यसो भएका कारणले गर्दा हवन गर्न योग्य चिज गिफ्ट गर्ने, हवन गर्न योग्य चिज वा लगाउँदाखेरि पनि त्यसले राम्रो गरोस् भनेर कपडाहरू लगाउन दिने, खानेकुरा खान दिने, हविष्यान्न चिज मात्रै खाने, ग्रहण गर्ने, दान गर्ने, यो सधैँ नै यही नियम हो। आमा विभिन्न किसिमका आमाहरू हुनुहुन्छ। शिक्षा दिने आमा, दुध पिलाउने आमा, जन्म दिने आमा र सँगसँगै धाई आमा, सेवा गर्ने आमा, यी सबै आमाको विशेष सम्मान गर्न सक्नुहुन्छ तपाईँले। जहाँ जहाँ उहाँहरू हुनुहुन्छ उहाँलाई सम्झिन सक्नुहुन्छ। बितेर गइसक्नु भएको छ भने उहाँको नाममा बत्ती बाल्न सक्नुहुन्छ र सँगसँगै पित्तलको दियोमा दक्षिणपट्टि फर्काएर बत्ती बाल्नुभयो भने यो माता तिर्थ औँसीको दिनमा विशेष राम्रो रहन्छ। र सँगसँगै देवकार्यमा तामाको दियो, पितृकार्यमा पितृलाई सम्झिँदाखेरि पित्तलको दियो भयो भने झन् धेरै राम्रो। देवकार्यमा श्राद्धादि कर्ममा यस्तो पितृका नाममा बालिने दियो चाहिँ पित्तलको दियो भयो भने विशेष राम्रो। तपाईँले तर्पण गर्न सक्नुहुन्छ, पितृलाई सम्झेर विशेष सम्मान गर्न सक्नुहुन्छ यो औँसीको दिनमा। र सँगसँगै अहिले यो शुक्र अस्त भएका बेलामा पनि यो नैमित्तिक कर्म हो। माता तिर्थ औँसी भनेको हामीले साइत हेरेर ल्याएको होइन, नैमित्तिक कर्म भएका कारणले गर्दा तपाईँले आमालाई भेट्ने, सम्मान गर्ने, पूजा गर्ने यी सबै गर्न सक्नुहुन्छ। माता तिर्थ औँसीमा गएर दर्शन गर्न सक्नुहुन्छ। नजिकमा हुनुहुन्छ भने टाढाको यात्रा, लामो यात्रा र पहिलो पटकको यात्रा चाहिँ शुक्र बृहस्पति अस्त भएको बेलामा गर्नु हुँदैन, यो कुरालाई विचार गर्न सक्नुहुन्छ। यसका बारेमा हामीले अलग भिडियो बनाएर राखिसकेका छौँ, त्यो पनि हेरेर तपाईँ प्रष्ट हुन सक्नुहुन्छ। आमाको सेवा गर्ने कुरा एउटा कुरा रहेको छ र नदीले हामीले भगवानको पूजा गर्दा पनि त्यही पानीले भगवानको पूजा गर्छौँ, त्यही पानीले हामीलाई आचित हुने काम पनि त्यही पानीबाट हुन्छ। आमाले हामीलाई यति धेरै जीवनभर तिर्दा पनि तिर्न नसकिने गरी गुण लगाउनु भएको थियो। गर्भमा रहेदेखि उहाँले हाम्रो लात्ती सहनुभयो, जन्मदेखि भोक तिर्खा प्यास नभनिकन हामीलाई हुर्काउनु भयो, बढाउनु भयो। उहाँको सम्मान स्वरूप यो दिन विशेष दिन रहेको छ। उहाँको आशीर्वाद रहोस्। संसारमा जति पनि मातृशक्ति हुनुहुन्छ सबैमा नमन। मलाई जन्म दिनुहुने आमा विष्णुमाया निरौलाज्यूमा पनि नमन ढोग गर्छु म र आशीर्वाद माग्छु। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस् भन्ने कामनाका साथमा आजको यो जानकारीबाट बिदा माग्छौँ। नमस्कार, शुभ दिन, जय होस्।